टिप्न सिक, धागा भाँचेर होइन, चुनाव हाल्न सिक, अनुहार हेरेर होइन, अनुहार हेरेर होइन।
धन्यवाद मामा तपाईँलाई। मामालाई म एउटा प्रश्न सोध्छु, धरानीको नाताले यसपल्ट तपाईँले छातीमा हात राखेर भन्नु, कसलाई भोट दिनुहुन्छ?
हर्क साम्पाङ दाइ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यति भनिसकेपछि म कसलाई दिन्छु होला?
धन्यवाद। संस्कृति पार्टी, संस्कृति पार्टी, संस्कृति पार्टी जिन्दाबाद। सबैले संस्कृति पार्टी भोट केमा, भोट केमा, भोट केमा, भोट केमा, संस्कृति पार्टी जिन्दाबाद।
र यसै गरेर चाहिँ हाम्रो चुनाव चिन्ह र सफा।
जय माटो, जय माटो, जय माटो, जय माटो, जय माटो, हेलो भन्नु, जय माटो, जय माटो।
रोशन अधिकारी भनेको उही हो क्या? हो, त्यो मेरो साथी हो।
संस्कृति पार्टी जिन्दाबाद।
शुक्रबारे सोनिक है, त्यहाँ सबै आफ्नो
देश बचाउनु पर्छ।
ए मलाई थाहा छ नि हो, तपाईँसँग 3 दिन खटेको मान्छे।
म हलो पार्टीको, तर तपाईँलाई शुभकामना छ जितको लागि।
संस्कृति पार्टी जिन्दाबाद।
यो चाहिँ दिइरहेको छु चुनाव चिन्ह
पार्टी जिन्दाबाद।
सन्चै हुनुहुन्छ नि? ल, माटो है। तपाईँहरू त हिँडिराख्नु ल।
ल।
माटो छैन भने केमा हलो जोत्नु त है। नमस्ते दाजु। ल भाइ, बाई।
त्यतिकै राजनीति गर्दिनँ त।
संस्कृति पार्टी जिन्दाबाद।
उहाँ चाहिँ मेरो साथी हो। उहाँ पनि पहिला काङ्ग्रेस हुनुहुन्थ्यो, अहिले हलोमा आउनुभएछ। म पनि हिजो काङ्ग्रेस थिएँ, म चाहिँ माटोको माया गरेर अब त्यो हलोले जोतेर उ गरेर हुँदैन, माटो खन्नै पर्छ, त्यसबाट म चाहिँ माटोमा आएको। उहाँ चाहिँ हलोमा जानुभएछ, अवश्य उहाँ माटोमा आउनुहुन्छ। मैले भने पनि उहाँ एउटा नाटक मात्रै हो, अहिले उहाँले चाहिँ माटोलाई नै भोट दिनुहुनेछ भन्ने म पूर्ण विश्वास गर्दछु। मेरो केटाकेटीदेखिको लङ्गोटी साथी हो, हामी फुटबल भलिबल हामी सँगै खेल्थ्यौँ, त्यस कारणले उहाँले मैले भनेको मान्नुहुन्छ र उहाँ आउन पनि खोज्नुभएको, के कति कारणले नआउनु भएको त्यो हामीलाई थाहा छैन, तर अवश्य उहाँले माटोमा भोट हाल्नुहुन्छ। रोशन अधिकारीले, उहाँको नाम चाहिँ भनेको रोशन अधिकारी, प्याराग्लाइडिङ हाम्रो धरान 4बाट उडाउनुहुन्छ।
संस्कृति पार्टी, संस्कृति पार्टी, संस्कृति पार्टी। भोट केमा, भोट केमा, भोट केमा। अलिकति बाटो छोडिदिउँ है, हामी बाटो पनि छोडिदिउँ है, बाटो पनि छोडिदिउँ प्लिज साथीहरू, बाटो छोडिदिउँ। दाजु, दाजु, के हुनुहुन्छ दाजु? मामा, मामा, जय माटो भन्नु।
नाम त सुनेको होला नि, हर्क साम्पाङ भन्ने मान्छे। धरानको प्रमुख
माटो भने घर जमिन हो, धरती माता।
त्यही त।
हातमा राखेको छ, सबै अरूलाई भन्दैन।
झन्डा।
फुलहरू त धेरै देखे, तर गुलाब जस्तो राम्रोहरू देखिनँ, तर गुलाब जस्तो राम्रोहरू देखिनँ। पार्टीमा मेरो मेम्बरहरू त धेरै देखेँ, तर हर्क साम्पाङ दाइ जस्तो राम्रोहरू देखिनँ। फुल टिप्न सिक, धागा भाँचेर होइन, फुल टिप्न सिक, धागा भाँचेर होइन, चुनाव हाल्न सिक, अनुहार हेरेर होइन, अनुहार हेरेर होइन।
धन्यवाद मामा तपाईँलाई। मामालाई म एउटा प्रश्न सोध्छु, धरानीको नाताले यसपल्ट तपाईँले छातीमा हात राखेर।
साम्पाङ दाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यति भनिसकेपछि म कसलाई दिन्छु होला?
धन्यवाद, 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 धन्यवाद।
झन्डा चाहिँ के को लागि हो? उद्धवको भाइ हो,
हाम्रो सरको भाइ।
उद्धवको भाइ हो। पहिला सुरु उठ्दाखेरि पहिला उठ्दाखेरि हामी के छौँ भनेर भन्नुभएको मलाई दाइ आएर मैले हात मिलाएर तपाईँ यस्तो गरिदिएको हर्क दाइ।
ल ल हस् ल ल
नमस्ते नमस्ते। ल ल यसो यसो गरेर धरानबाट विभिन्न होइन हाम्रो हुनुहुन्छ के अरे उम्मेदवारहरू, उहाँहरू पर क्षेत्रमा हुनुहुन्छ। हाम्रो भनौँ न घन्टी हाम्रो सलिम खिवाजी पनि आउनु भएको छ भने यहाँनिर हाम्रो हलोको पनि आउनु भएको रहेछ र माटो पनि आउनु भएको छ पक्कै पनि।
बाटो छोडिदिनु, बाटो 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 छोडिदिनु, बाटो बाटो।
बेइज्जत भएन त अब यो बेइज्जत हुन्छ अब हलोले। उनीहरू आफै बोलेको हुन्छ, बहुत भाइरल हुन्छ यो कुरा, जरा भाइरल हुन्छ।
भाइरल हुन्छ। ल
हातमा झन्डा अनि ऊ आफै माइक बोलिरहेको छ भने।
म आएपछि रमाइलो हुन्छ क्या, जिन्दगी यसरी नै बिताउनुपर्छ। आफ्नै भाइ हो, मामा भन्छु म चाहिँ, मेरो पनि त्यही हो कि। अब ट्यालेन्ट एकदम ट्यालेन्ट हो, तर फेरि राजा ल्याउनु भन्ने पो गलत अब पनि राजा ल्याउनु क्या दाइ, सबै दाजुभाइ एउटै हुँदैन, मेरो पनि दाजुभाइ घरमा छ नि त, एउटै हुँदैन क्या। अब दाजुको नाताले हिँडै पऱ्यो।
है त, ल अहिले लागेँ हजुर है, धन्यवाद। यो चुनाव चिन्ह माटो
दाजु
भान्जा कोही
फर्किँदाखेरि
भित्र
यतै जाऊँ, होइन यतै जाऊँ, यसले सिधै जाउँ है। यो साधन दुईजना मान्छेले खुसी बनायो हामीलाई।
सर ओ हो, तिमीहरू के हेर्छौ हौ? के हेर्नुहुन्छ हौ दाइ तपाईँहरू?
यता यता सर, यहाँ उभिरहनु भएको छ।
नमस्कार, म अघि आइपुगेँ हौ, हेर्नु न, फल्च्याङ फल्च्याङ गर्दै आइपुगेँ। ल ल, फल्च्याङ फल्च्याङ गर्दै आइपुगेँ म त। चुनाव चिन्ह माटो है हजुर। ल हस्, धन्यवाद। यसपालि अरूलाई पनि भन्नु होला है त।
ओ साथी हो, हामी चाहिँ अलिक नारा चाहिँ किन नलगाएको?
बिदा है। ल अहिले यता लाग्ने हुन्छ। ल हस् हस्, thank you. ल यो दिइपठाएँ भान्जा। ल ल हस् हस् हस्, नमस्ते। ल ल, खोइ मेरो स्टिकर ल्याऊ। Where is my sticker?
आज कालाबन्जार 4 र 5 को घर दैलो कार्यक्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङजी तपाईँहरूको घर दैलो आँगनमा आइसक्नु भएको छ।
Where is my sticker?
तपाईँहरू घरभित्र हुनुहुन्छ भने, खेतमा हुनुहुन्छ भने तपाईँहरूले हाम्रो माइक सुनिदिएर, हाम्रो आवाज सुनेर नजिक आइदिनु हुन अनुरोध गर्दछौँ। आज हाम्रो श्रम संस्कृति पार्टीको घर दैलोमा चुनाव प्रचार प्रसार कार्यक्रममा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू तपाईँहरूको घर
स्टिकर छ कि छैन नि? उहाँ नै हो।
है तपाईँहरूको जय होस् सर। मेरोमा लगाएको छ, त्यतिले लगाएको छु, अलि धेरै हुन्छ
बाटो छोडौँ है, बाटो बाटो बाटो।
चुनाव चिन्ह माटो ल।
बाटो छोडिदिउँ
अगाडि ल दाइ नमस्ते। मेरो दाजु, मेरो दाजु यता
सर मेरो मिसेस यता बुहारी
ए ल
कहाँ गएको कहाँ गयो भने यहाँ घाँस टिप्नु पो आएर।
खुसी लाग्यो। ल यो चुनाव चिन्ह माटो है। ल
उनीहरूले के हेर्छ, अरूलाई त अब सिकाउँछन्। अब
मैले भनिराख्नै परेन होइन, मैले केही पनि भन्नु परेन, भाषण पनि गर्नु परेन, कति सजिलो भयो हो यसपालि मलाई नि। ल यो देखाउनु है सबैजनालाई, ल अरूले पनि। धन्यवाद, नमस्ते। यो के मान्छे नभएको घरमा पर्चा छोडिराख्नुपर्छ भनेर पनि कतिचोटि भन्नु मैले है, मुखै फाटिसक्यो, घोक्रो फाटिसक्यो, घोक्रो फाटिसक्यो। यता बोलाउनु न, कति अल्छी गरे देश बनाउने कुरामा। यता आउनु, तपाईँ सक्नुहुन्छ कि हुन्न? ए होइन, उहाँ चाहिँ भनेको क्या। ल खुट्टा समस्या भयो हजुरलाई, मैले चाहिँ उहाँलाई बोलाएँ। चुनाव चिन्ह माटो ल है, हुन्छ भाइ। ल चुनाव चिन्ह माटो भविष्यको बाटो, खोइके खोइके बाटो, खोइके खोइके बाटो। ल नमस्कार, सन्चै हुनुहुन्छ नि? ल तपाईँलाई के अरे समस्या भएछ नि अलिकति, कहिलेदेखि यस्तो हो? ल स्वास्थ्य लाभको कामना छ है। है सर, नमस्ते, धन्यवाद। ल जाउँ, उहाँलाई अलिक समस्या भएछ।
बुढी मान्छे हुनुहुन्छ अरे उता पनि।
एकछिन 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 एकछिन, यो केरा नफलुन्जेलसम्म रहन्छ।
केराको फेरि
कता कता? Okay okay, okie dokie okie dokie, यताबाट यता, ओकी डोकी। दाजु के बेचेर आउनुभयो हजुर?
हजुर भन्नु। यो प्याजको बिरुवाहरू।
प्याजको बिरुवा।
हजुर
हर्क साम्पाङ भन्ने मान्छे है, माटो चुनाव चिन्ह।
हजुर,
तपाईँले बेच्ने प्याज पनि माटो बिना उम्रिँदैन, त्यसले गर्दा फल्दैन।
उम्रिँदैन, फल्दैन पनि।
यता हेर्नु त, यता देख्नुभयो, यता हेर्नु त।
हो, ठिक भन्नुभयो। ल ल ल
ल चुनाव चिन्ह माटो ल है दाइ। ल नमस्ते।
उहाँ उत्रिने
ल नमस्कार सर, सन्चै हुनुहुन्छ हजुर?
उहाँको घरमा चाहिँ गयौँ अरे हामी भेट्ने।
चुनाव चिन्ह माटोमा ल नरिसाउनु ल।
ए हुन्छ हुन्छ,
ल भोट।
ए धन्नै कुकुरले खतरा रहेछ, खतरा रहेछ कुकुर चाहिँ। चुनाव चिन्ह माटो ल। यस्तो छ है, मलाई चिन्नुहुन्छ नि? भोट हाल्नु। नमस्ते आमा।
आमालाई
होइन,
सोधेर मात्रै
झ्यालमा गयौँ। ल यहाँ हुनुहुँदो रहेछ सबैजना त भेला भएर बसिराख्नु भएको रहेछ।
भेला भएर बसेको।
नमस्कार, सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
म चाहिँ सानो सानो टिका लगाइदिन्छु सुरुमा ल, इत्रु इत्रु होइन।
हजुर।
ल चुनाव चिन्ह माटोमा भनेर आएको, हर्क साम्पाङ भन्ने मान्छे है म,
ए हामी त कति चिनेको चिनेको
चिनेको चिनेको है। ल चुनाव चिन्ह माटोमा यसपालि भोट पाउँछु त मैले,
चिनिराखेको देखिराखेको। पाउनुहुन्छ नि जितको अग्रिम शुभकामना जितेर
म बेसरी काम गर्छु है, अरू जस्तो ठगेर खाँदिनँ, पसिना बगाउँछु होइन, सुकिलो मुकिलो भएर 9 करोडको गाडीमा हिँड्दिनँ होइन, बसमा आएको आज है।
खानु भएको छैन, राम्रो गरिरहनु भएको छ, हिँड्नु भएको छैन। देखिरहेको छौँ।
जाँदा बा हिँड्दै जानुपर्ने हो कि होइन, जाँदा बा हिँड्दै जानुपर्ने हो कि है, कुद्दै कुद्दै जान्छु नत्र घर ल, नत्र कुद्दै कुद्दै घर जान्छु।
होइन, हामीले सबै देखिरहेको छौँ, तपाईँले भन्नै पर्दैन। तपाईँले ए हिँड्दै भने
ल दुःख गर्छु म ल।
हुन्छ, हस्, जितको शुभकामना अग्रिममै।
ल तपाईँहरूको भारी के के छ सबै बोक्छु पछि भरिया भएर है।
हुन्छ हुन्छ, हस्।
अब बोक्नु त परिहाल्यो नि, मेरो भएपछि नबोकी भयो त।
म भारी बोक्छु ल दिदी। ल ल म लागेँ नि ल।
जय माटो है, जय माटो, जय माटो विष्णु।
जय माटो जय देश, जय माटो जय देश, जय माटो।
ल ल, यी हाम्रो भाइहरू आए यहाँ त सब बिस्तारै ल।
जेनजी भाइहरू बिस्तारै आओ।
धन्जा भान्जा
ऊ यहाँ
भान्जाहरू टिका लगाएर जाने हो कि? यता भान्जा टिका लगाएर जाने हो कि?
देशलाई सच्चा माया गर्ने देशभक्त राष्ट्र।